एउटा कुकुर मुखमा एउटा केही लेखेको चिट अनि केही पैसा च्यापेर एउटा पिज्जा पसलको अगाडि आउँछ। जब त्यो कुकुर पसलको अगाडि आएको देखेर त्यो पिज्जा पसलेले त्यो कुकुरको साथबाट त्यो पर्ची निकालेर हेर्छ। त्यो पर्चीमा लेखेको थियो एउटा पिज्जा। अनि त्यही पर्ची अनुसार पिज्जा पसलेले एउटा पिज्जा प्याक गरिदिन्छ र कुकुरको साथबाट त्यो पिज्जाको पैसा लिइन्छ र बाँकी पैसा फिर्ता दिन्छ। त्यो कुकुर त्यो पिज्जा र पैसा लिएर फर्कन्छ। त्यो पसले अचम्म पर्छ, आखिर यो कुकुर कहाँबाट आएको र कहाँ जाने होला भनेर। अनि त्यो पसले त्यो कुकुरको पिछा गर्न थाल्दछ। जब त्यो कुकुर त्यहाँबाट फर्क्यो, त्यहाँबाट सरासर ऊ बस स्ट्यान्डमा पुग्छ। बस स्ट्यान्डमा गएर आफू जानुपर्ने बस कुरेर बसिरहन्छ। जब ऊ जानुपर्ने बस आयो, त्यसपछि त्यो कुकुर त्यही बसमा चढेर आफ्नो गन्तव्यमा जान्छ। त्यो मानिस पनि त्यो कुकुरको पछि लाग्दै लाग्दै गयो। जब त्यो कुकुर उसको घरमा पुग्यो अनि घरको ढोकाको अगाडि जोड जोडसित धक्का लगाउन थाल्यो। करिब 3-4 पटक धक्का लागिसकेपछि एउटा मानिस त्यो कोठाबाट बाहिर निस्कन्छ र त्यो कुकुरको कानमा छोपेर गाली गर्न थाल्छ, अझै पनि तेरो बानी सुध्रेन है भनेर। त्यो देख्दा त्यो पसले अचम्म पर्छ, अब यस्तो ज्ञानी कुकुरलाई पनि यसले किन गाली गर्दैछ? र उसले भन्छ, किन त्यसरी गाली गरेको त्यो कुकुरलाई भनेर। अनि त्यो मानिसले भन्छ, आज 2 पटक भयो यसले यो ढोकाको चाबी लैजान भुलेको। पक्कै पनि साथीहरू, मानिसलाई जति पनि हुन्छ नि, तर पनि मानिसहरू खुसी कहिल्यै हुँदैन। यही त हो मानिस दुखी हुनको मुख्य कारण। चाहे उसँग जस्तो सुकै चिज होस्, जति नै चिज पुरा होस्, तर उसको चाहना कहिल्यै पुरा हुँदैन। मानिसको चाहनाको त्यो बाल्टी सधैँ खाली रहन्छ र कहिल्यै भरिँदैन। त्यसैले त मानिस सधैँ जिन्दगीभरि दुखी अनि तनाव बस्ने गर्दछ। अब हामी कामकै कुरो लिगौँ। बोसहरूले आफ्नो कर्मचारीको कहिले प्रशंसा गर्न मन पराउँदैनन्। यसैले त कहिलेकाहीँ राम्रा कर्मचारीहरू पनि गुमाउनु पर्ने हुन्छ। जे छ त्यसैमा खुसी बनाउन, तपाईँको जिन्दगी सधैँ खुसीमय हुन्छ। एकपटक जिएर त हेर्नुहोस्। हस् त, धन्यवाद।